हेलम्बुमा चाहिँ एक मात्रै लेयर्स फार्म छ सर, जुन यही हेलम्बु कृषि तथा पशुपन्छी विकास फार्म हो। उहाँ 12 घन्टा काम गर्ने मान्छे म यहाँ 14-15 घन्टा काममा लागेपछि मैले विदेश सोच्नै सकिनँ। महिनामा 80-90 हजारदेखि 1 लाख, राम्रो भाउ आएको खण्डमा 1-1.5 लाखसम्म मैले चाहिँ कमाएको छु सर। हेलम्बु गाउँपालिकामा अन्डा कहीँबाट बाहिरबाट आउँदैन सर, यदि आए पनि कसैले लिँदैनन्। किन भन्दाखेरि हेलम्बुको अन्डा यहाँ मात्र नभइकन काठमाडौँमा पनि फेमस छ सर। अहिले मेरो बाइक छ, बाइकमा हालेर म लिएर जान्छु सर।
बाइक मार्फत डेलिभरी गरिरहनु भएको छ।
हजुर, बाइक मार्फत एकचोटिमा 3 हजुर गरिरहेको छु।
तपाईँ जस्तो युवालाई यहाँ देख्नु नै ठुलो कुरा हो।
कुकुर पाल्नेको चाहिँ मान्यता हो नि, अब चाहिँ यो यस्तो चाहिँ पेसा गर्नेको चाहिँ मान्यता कम भएको ठाउँ भयो। करोडको हाराहारीमा छु सर लगानीमा। कृषिमा गर्वका साथ म यो काम गर्छु। मेरा विरोधीहरूको अगाडि आज छाती फुलाएर एउटा सफल व्यवसाय, त्यही पनि कृषिमा जहाँ बढी चुनौती छ त्यो पेसामा म यसरी लागेर हजुरहरूलाई चाहिँ मेरो यो चाहिँ अनुभव बताउन पाउँदाखेरि।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको वडा नम्बर 4 सेरा भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 8 वर्षदेखि सञ्चालनमा रहेको हेलम्बु कृषि तथा पशुपन्छी विकास फार्ममा यति बेला आइपुगेको छु। फार्मका सञ्चालक रामचन्द्र लम्साल मेरो कार्यक्रमको अतिथि हुनुहुन्छ र उहाँले चाहिँ विशेष गरेर यो लेयर्स कुखुरा पालन गर्दै आउनुभएको छ। पहिले वैदेशिक रोजगारीमा जानुभएको रहेछ र विदेशबाट फर्केर यो ठाउँमा आइसकेपछि चाहिँ उहाँले यो व्यवसाय सुरु गर्नुभएको रहेछ र उहाँले बताएअनुसार चाहिँ यो सिन्धुपाल्चोक जिल्लाभरिकै एउटा उत्कृष्ट लेयर्स कुखुराको फार्ममा पनि पर्छ भने हेलम्बु गाउँपालिकाको त सबैभन्दा ठुलो लेयर्स कुखुरा पालन गरिएको फार्ममा पनि पर्छ भनेर उहाँले बताउनु भएको छ। अहिले चाहिँ उहाँकोमा 10,000 लेयर्स कुखुरा पनि रहेको छ। दर्शकवृन्द, अबको क्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते,
हजुर नमस्कार सर।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, राम्रो छ। हजुरलाई?
मलाई पनि ठिक छ सर। तपाईँको फार्ममा आउने अवसर दिनुभयो है, तपाईँले गर्नुभएको यो कामको बारेमा चाहिँ जानकारी लिने यो मौका प्रदान गरिदिनु भयो, यसको लागि चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरूलाई हाम्रो यो फार्ममा स्वागत पनि छ।
तपाईँले बताउनु भयो यो चाहिँ हेलम्बु गाउँपालिकाको सबैभन्दा ठुलो लेयर्स फार्म पनि हो भने जिल्लाकै एउटा नमुना अथवा उत्कृष्ट अथवा धेरै कुखुरा पालिएको फार्ममा पनि पर्छ भन्नुभयो, यो विषयमा जानकारी गराउनुहोस्।
हजुर, अब यो चाहिँ हेलम्बुमा चाहिँ एक मात्रै लेयर्स फार्म छ सर, जुन यही हेलम्बु कृषि तथा पशुपन्छी विकास फार्म हो। र त्यसै गरी उता चाहिँ एकचोटि हाम्रो यो मिटिङ हुँदाखेरि सिन्धुपाल्चोकको चाहिँ जलबिरेमा मिटिङ हुँदाखेरि लगभग 10,000 कुखुरा पाल्ने, 10,000 लेयर्स कुखुरा पाल्ने किसानमा चाहिँ म अगाडि, सबैभन्दा अगाडि नै पर्दो रहेछु सर।
कसले बताउनु भएको थियो यो कुरा?
यो चाहिँ हाम्रो त्यहाँ कृषि ज्ञान केन्द्रबाट चाहिँ कुरा हुँदाखेरि त्यहाँ चाहिँ हाम्रो अब छलफल भयो, कसको कति कसको कति भनेर भन्दाखेरि चाहिँ त्यसमा मेरो चाहिँ 10,000 भन्दाखेरि म चाहिँ त्यहाँ अगाडि थिएँ।
अनि हेलम्बु गाउँपालिकामा चाहिँ अरू लेयर्स फार्महरू छैनन्?
अहिले त्यस्तो छैन सर। अब अरू अरू भर्खर अब सुरु गर्दै गर्नुभएको सिक्दै हुनुहुन्छ मबाट, उहाँहरूलाई मैले मसँग चाहिँ भएको कुराहरू चाहिँ सबै चाहिँ ज्ञानहरू सिकाउँदैछु उहाँहरूलाई।
छन् तर थोरै थोरै पाल्ने हुनुहुन्छ।
हजुर हजुर हजुर, भर्खर सुरुवात गर्नुभएको 200 400 500 हाल्दै अगाडि बढ्नु भएको छ।
तपाईँकोमा अहिले नै गनियो भने 10,000 लेयर्स कुखुरा छ।
अहिले हजुर, अहिले त 10,000 मेरोमा त टाउको गन्ध 10,000 पुग्छ।
सबभन्दा धेरै चाहिँ कतिवटासम्म पुग्छ तपाईँकोमा, अथवा क्षमता कति छ?
मेरो अहिले तत्काललाई क्षमता भनेको 10,000 हो सर।
त्योभन्दा बढी छैन।
हजुर, अहिलेलाई छैन, तत्काललाई छैन।
सुरुमा कतिवटा पालेर सुरु गर्नुभयो?
यो हाम्रो चाहिँ सुरुमा 300वटाबाट सुरु गरेको सर यो होइन, 300वटाबाट सुरु गरेर त्यसबाट चाहिँ अनुभव लिँदै अनि त्यसको चाहिँ अब बजारका कुराहरू भए, त्यसका चाहिँ औषधिका कुराहरू, त्यसलाई चाहिँ हुर्काउने बढाउने कुराहरूदेखि दुनियाँ हेर्दाखेरि चाहिँ त्यसबाट चाहिँ त्यसले चाहिँ हामीलाई एउटा ज्ञान दियो। त्यसपछि बढाउँदै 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 अहिले हामी 10,000मा आइपुगेका छौँ।
दैनिक अन्डा उत्पादन कति छ अहिले?
अहिले यतिखेर चाहिँ हाम्रो ठ्याक्कै यति भन्दाखेरि तपाईँको रोटेसनमा हुन्छ सर होइन, कोही चाहिँ हुर्किँदैछन्, कोही अन्डा पारेर भर्खर मध्य भएका छन्, कोही चाहिँ तपाईँको अन्डा सकिन लागेका छन्। भन्दाखेरि अहिले मैले यतिखेर आजको दिनमा अन्डा चाहिँ तपाईँको 25 बाक्सा अन्डा टिप्छु। 25 बाक्सा हजुर, हरेक दिन 25 बाक्सा भनेको चाहिँ तपाईँको एक बाक्सामा 210 पिस हुन्छ।
हरेक दिन अथवा
25 दुना 50, 5,000 चाहन्छु, त्यस्तै 6,000 6-7 हजार अन्डा टिपिन्छ सर।
यति धेरै अन्डा उत्पादन हुन्छ है?
हजुर हजुर, दिनको त्यति टिपिन्छ।
यहाँसम्म आउँदाखेरिका तपाईँले सामना गर्नुभएका चुनौतीहरू के के रहे त? आज त तपाईँ एउटा सफल व्यवसायी हुनुहुन्छ यो क्षेत्रको, होइन?
हजुर
सन्तुष्टि असन्तुष्टि धेरै थोरै आफआफ्ना ठाउँमा हुन्छन्, तथापि तपाईँ चाहिँ यो लेयर्स कुखुरा पालनको क्षेत्रमा चाहिँ यो ठाउँको एउटा नाम चलेको किसान पनि हुनुहुन्छ होइन?
हजुर सर,
के छ यसले चाहिँ तपाईँलाई कतिको सन्तुष्टि दिएको छ?
म मेरो पेसामा चाहिँ पूर्ण रूपमा सन्तुष्ट छु, किनभने म बाहिर विदेश पनि भोगेर आइसकेको मान्छे। विदेशमा गएर पनि एउटा काममा मात्रै, एउटा चाहिँ लेबरमा मात्रै सीमित नभइकन त्यहाँ पनि मेरो आफ्नो क्षमता बढाउनुपर्छ भनेर त्यहाँ पनि बाहिरी कुराहरूमा मेरो चाहिँ चासो जान्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँ नि काम गरेर आएको मान्छेले केही देखेपछि कसरी गर्ने के गर्ने भन्ने आइडियाहरू चाहिँ त्यहाँबाट पनि निस्किँदो रहेछ। त्यसले गर्दा मलाई अहिले जो सफल बनाएको छ सर।
विदेशदेखि यो कुखुरा पालनसम्मको यात्रा छोटकरीमा बताउनुहोस्।
अब विदेशदेखि चाहिँ अब मैले अब पढाइ मेरो +2 हो सर, होइन, +2 गरेँ। +2 गरेपछि म बाहिर लागेँ, मलेसियामा गएँ, एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो। त्यसमा पनि तपाईँको राम्रै अवसर पाएको थिएँ, एउटा एडमिन एसिस्टेन्ट जस्तो पोस्टमा रहेर मैले 3 साल त्यहाँ काम गरेँ। त्यसपछि फेरि अब त्यही हो, अब हामी त विदेशमा धेरै समय रहन सक्दैनौँ, यताउता गर्दाखेरि फेरि फर्केर आएँ। त्यसपछि आएको 3 महिनामै, मलेसियाबाट आएको 3 महिनामै म दुबई पुगेँ, युएईको अबुधाबीमा चाहिँ एउटा सेक्युरिटी PSBD security गार्डमा म त्यहाँ गएँ। त्यहाँ गएपछि 2 वर्ष झन्डै मैले त्यहाँ काम गरेँ। सेक्युरिटी गर्दा गर्दै मैले चाहिँ त्यो सेक्युरिटीसँगै रिलेटेड एउटा सेफ्टी अफिसर भन्ने हुन्छ होइन, त्यो सेफ्टी अफिसरको मैले त्यहाँ ट्रेनिङ लिएँ, जुन चाहिँ युके कोर्स हो। अनि त्यो पनि त्यहाँबाट पास गरेँ। अनि त्यो चाहिँ किन गरेँ भन्दाखेरि सेक्युरिटीमा मात्रै सीमित हुनु हुँदैन, मान्छे हो होइन, मान्छेमा चाहिँ त्यो खालको क्षमता हुनुपर्छ, उत्सुकता हुनुपर्छ, बढ्नुपर्छ भनेर गरेको थिएँ। फेरि त्यतिखेर त्यो सेफ्टी अफिसरको कोर्स पनि राम्रो थियो, स्कोप थियो। तपाईँको अब चाहिँ जाने हो कतै चाहिँ युरोपै जाने हो, खाडीमै जाने हो भने 1.5-2 लाख कमाउन गाह्रो चाहिँ थिएन। त्यति कोर्स गरेर सर्टिफिकेट बोकेर म नेपाल फर्केँ। नेपाल फर्केपछि चाहिँ तपाईँको अब यता काम सुरु भयो। उहाँ 12 घन्टा काम गर्ने मान्छे म यहाँ 14-15 घन्टा काममा लागेपछि मैले विदेश सोच्नै सकिनँ।
विदेशमा हुँदै सोच थियो तपाईँलाई गाउँ गएर केही गर्छु भन्ने?
हजुर एकदमै म विदेशमा हुँदै चाहिँ त्यो सोच आएको थियो। अब त्यहाँ ड्युटीमा बस्दाखेरि कहिलेकाहीँ फुर्सदको टाइम हुन्थ्यो, त्यतिखेर चाहिँ यसरी मात्रै त जिन्दगी चल्दैन, केही चाहिँ हामीले देशमै गर्नुपर्छ, जति नै कमाउँ फेरि भोलि नेपाल गएपछि हाम्रो जिरोदेखि स्टार्ट गर्नुपर्छ। त्योभन्दा बरु आफू यहीँ विदेशमै रहेर चाहिँ घर परिवारले चाहिँ कुनै एउटा चाहिँ पेसालाई अँगाले भनेदेखि अनि आफू गएर त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सोचले मैले काम गरेँ। अनि त्यसो गर्दै जाँदाखेरि चाहिँ अब मेरो भाइ सुभाष लम्साल र बुढी मेरो आफ्नै श्रीमती, उनले चाहिँ यो पेसालाई चाहिँ कछुवाको गतिमा हिँडाउँदै थिए। त्यसपछि म आएँ, म आएपछि अनिखेरि यसलाई चाहिँ खरायोको गतिमा चाहिँ अगाडि बढाएँ।
खरायोको गतिमा अगाडि बढाइसकेपछि आएका सफल पक्षहरू र नकारात्मक पक्षहरू चाहिँ के के रहे त?
अब के चाहिँ छ भने सर, नेपालमा देश नेपाल कृषि प्रधान देश हो। अब सम्भावना र चुनौती झनै बराबरी छ नेपालमा। गरेका चाहिँ लगानीहरू डुब्ने हुन् कि भन्ने चाहिँ लगानीको ग्यारेन्टी चाहिँ अलिक कम छ। त्यही पनि कृषि पेसा, त्यसमा पनि यो सास हुने चिज अलिक गाह्रो पनि हो सर त्यो। तर पनि अब यहाँ आएर गर्दाखेरि बिस्तारै मैले जुन 300बाट सुरु गरेको कारणले गर्दा यदि एकैचोटि ठुलोबाट सुरु गरेको थिएँ भने म सफल हुन्न थिएँ। यो कुरा चाहिँ अरू अरू फर्महरूबाट पनि मैले बुझेको छु, सिकेको छु। जुनसुकै यदि डुबेका फर्महरू छन् भने किन डुबे त भनेर चाहिँ अनुसन्धान गर्दाखेरि एकैचोटि धेरैबाट सुरु गर्दा चाहिँ डुब्ने नै हो। त्यसको चाहिँ म्यानेजमेन्टमा चाहिँ कमजोरीहरू हुने, मार्केट लिन नसक्ने, भोलि चाहिँ अब बजार भाउ तलमाथि भइराखेको स्थिति हुने, त्यतिखेर आफूले थाम्न नसक्ने इत्यादि कुराहरूले चाहिँ यी फर्महरू डुब्दा रहेछन्। हो, त्यसो कारणले अब मैले चाहिँ थोरैबाट सुरु गरेको कारणले गर्दाखेरि आफ्नो चाहिँ फेरि लोकल उत्पादन लोकल क्षेत्रलाई चाहिँ दिँदाखेरि चाहिँ सजिलो पनि भयो मलाई, बिस्तारै गरेको कारणले मलाई बढ्न पनि सजिलो भयो र अहिले यो ठाउँमा आइपुगेको छु।
भनेपछि तपाईँ लेयर्स कुखुरामा यो ठाउँबाट सफल बन्नुभएको किसान हो।
हजुर, यो त मैले भनिरहँदा नि यताउता तपाईँले बुझ्नुभयो भने पनि यो हजुरले पाउन सक्नुहुन्छ। यहाँ हेलम्बुमा एक मात्रै फर्म र हेलम्बुमा जोसुकै चाहिँ ठुलो व्यापारीहरूलाई यदि तपाईँले अन्डा कहाँबाट ल्याउनुहुन्छ भनेर सोध्नुभयो भने सिधै चाहिँ तल लम्सालको फर्मबाट भन्छन्। अब मलाई चाहिँ अब लम्सालै भनेर चिन्छन्।
आर्थिक रूपले चाहिँ तपाईँलाई कतिको सफल बनायो त?
आर्थिक रूपले चाहिँ म एकदमै सफल छु, म मेरो पेसामा सन्तुष्ट छु, जसको कारणले गर्दाखेरि त्यो आर्थिक रूपले म सफल छु भन्ने मलाई लाग्छ सर।
खुलाउन चाहनुहुन्छ? वार्षिक के कति कारोबार गर्नुहुन्छ? आफूलाई कति जति मुनाफा राख्न सफल हुनुहुन्छ?
अब वार्षिक चाहिँ अब यो चाहिँ यस्तो पेसा छ सर, यो हामीले अब 6 महिनासम्म यो कुखुरालाई चाहिँ पाल्नुपर्छ होइन। 6 महिनासम्म यसले चाहिँ यसबाट हाम्रो केही पनि उत्पादन हुँदैन। 6 महिनादेखि चाहिँ अनिखेरि अन्डा पार्न सुरु गर्छ। त्यसले गर्दाखेरि अब महिनामा 80-90 हजारदेखि 1 लाख, राम्रो भाउ आएको खण्डमा 1-1.5 लाखसम्म मैले चाहिँ कमाएको छु सर। त्यति चाहिँ हाम्रो बचत हुन्छ। वार्षिक रूपमा भन्नुपर्दाखेरि चाहिँ 8-10 लाख पैसा कमाइन्छ।
विदेशमा कमाउने भन्दा बढी कमाउन सफल हुनुहुन्छ त्यसो भए।
हजुर, विदेशमा पनि कमाइन्थ्यो, उहाँ चाहिँ अब ग्यारेन्टी भयो। यहाँ चाहिँ बेला बेला फेरि कहिलेकाहीँ तल पनि लिएर जान्छ।
विदेशमा पनि यत्तिको कमाउनुहुन्थ्यो?
विदेशमा कमाउँथेँ सर। विदेशमा नि म लगभग 70,000 80,000 रुपियाँ पैसा चाहिँ बचाउँथेँ, किनभने सेक्युरिटीमा पिएसपिडी सेक्युरिटी भनेको त्यहाँको अलिकति टप सेक्युरिटीमै पर्छ। तपाईँको हल्का इङ्ग्लिस चाहियो, हल्का हाइट चाहियो, त्यति भएपछि त्यो अवसर पाइँदो रहेछ। 60-70 हजार उहाँ पनि कमाइन्थ्यो।
जे होस् उताको जतिको कमाइ तपाईँको यहाँ छ अहिले।
विदेशको कमाइ मलाई छ सर, विदेशको कमाइ छ। त्यति मात्र नभइकन म मेरो परिवारसँग छु, मेन पाटो चाहिँ अब पैसैभन्दा पनि अब परिवारसँग छु। अब चाहिँ काहीँ केही भइहाल्यो भनेदेखि म चाहिँ केही सल्लाह दिने यताउति गर्ने बाटोमा म हुन्छु। म परिवारसँग छु, खुसी त्यहाँनिर छु सर। अब मैले यो कुखुरा पालन गरेर अब जीविकोपार्जन चाहिँ सजिलैसँग चाहिँ चलिराखेकै छ। अब त्यसपछि अब बस्नको लागि एउटा सानो घर पनि अब यसैबाट बनाएको छु। अरू अरू अब बाइक पनि छ। अब फेरि एउटा चाहिँ केही सामान लिने कि भन्ने आफ्नै लागि, आफ्नो फर्मको चाहिँ बढावाको लागि चाहिँ एउटा सानो गाडी पनि लिने कि भन्ने सोच छ। त्यो पनि यसैबाट पुरा गर्छु भन्ने सोच छ। अब कतिको साथ देलान् भगवान्ले, त्यो चाहिँ अब भगवान्को साथ र मेरो चाहिँ मेहनतले चाहिँ अब कतिको सफल पाइन्छ त्यो चाहिँ हेर्दै जानुपर्छ।
मेहनत सँगै तपाईँले यो गाउँलाई अथवा यो पालिकालाई कमसेकम अन्डामा आत्मनिर्भर बनाउने प्रयास गरिरहनु भएको छ।
हजुर, अहिले हेलम्बु गाउँपालिकामा अन्डा कहीँबाट बाहिरबाट आउँदैन सर। यदि आए पनि कसैले लिँदैनन्। किन भन्दाखेरि हेलम्बुको अन्डा यहाँ मात्र नभइकन काठमाडौँमा पनि फेमस छ सर। हाम्रो काठमाडौँमा पनि एउटा आउटलेट छ जहाँ हामी हेलम्बुको मात्रै अन्डा बेच्छौँ, हेलम्बुको अन्डा बेच्छौँ। त्यहाँ चाहिँ हेलम्बु, अनि उनीहरूले चाहिँ सोध्छन् खालि तपाईँ हेलम्बु भन्नुहुन्छ किन भनेर चाहिँ पहिला पहिला उहाँहरूले सोध्नुहुन्थ्यो अन्डा लाने बेलामा। अनि त्यसपछि चाहिँ अन्डा खाएपछि ए यो रहेछ नि त हेलम्बु र चाहिँ बाहिरको अन्डामा फरक भन्ने चाहिँ उहाँहरूले फिडब्याक दिनुहुन्छ।
के फरक छ त बाहिर र हेलम्बुकोमा?
हामी चिसो हावापानीको, सफा हावापानीको चाहिँ उत्पादन, यहाँ चाहिँ अहिलेसम्म कुनै पनि रोग पनि आएको छैन। चिसो हावापानी भएको कारणले गर्दाखेरि जुनसुकै कुरा पनि तपाईँको हेलम्बुको स्याउ हेर्नुहोस् होइन, हेलम्बुको आलु, अहिले हेलम्बुको अन्डालाई पनि चाहिँ नारायणटार एरियामा त्यहाँ जानुभयो भने हेलम्बुको अन्डा भनेपछि मात्र एउटै आउटलेट हजुर बनाएको छ सर।
एउटा ब्रान्ड बनिसकेको छ। त्यसो भए त्यो ब्रान्ड बन्नु भनेको तपाईँकै हो। यो
हजुर, एकदम मलाई गर्व लाग्छ।
पालिकालाई आत्मनिर्भर बनाउनु भएको छ, ठुलो योगदान छ तपाईँको।
हजुर, पालिकालाई आत्मा हजुर एकदमै
बाहिरबाट एउटा पनि अन्डा आउँदैन यहाँ,
आउँदैन सर, बाहिरबाट चाहिँ हेलम्बुमा अन्डा आउँदैन, यो चाहिँ म ग्यारेन्टीको साथ भनिदिन्छु।
लुकीछिपी लुकीछिपी आउँछ कि अथवा तपाईँलाई थाहा नभएको हो कि थाहा भएर भन्नुभएको हो?
अब त्यस्तो गर्नेहरू अब मानौँ एक बाक्सा दुई बाक्सा कसरी कहीँबाट छिराउला नि, त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यो नाफाको लागि नत्र भनेदेखि अब बजारको लागि म बजार प्रतिस्पर्धा पनि गरिराखेकै छु। सङ्घले तोकेको एउटा भाउ हुन्छ, त्यो भाउमा मैले यहाँ दिन्छु। जुन दिन उहाँ चाहिँ सङ्घले ल भोलिदेखि चाहिँ यतिमा कारोबार गरिदिनु होला भनेपछि मेरोमा घटेर चाहिँ एकदम सस्तोमा आएछ भने नि म तयार, बढाएर चाहिँ एकदम हाईमा गएछ भने नि म तयार। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ बाहिरको अन्डा नआउनु चाहिँ मेन कारण।
तपाईँले दिने अन्डाको प्रति गोटा मूल्य कति हो, कार्टुनको कति लिनुहुन्छ?
अब अहिले यतिखेर हाम्रो सङ्घको भाउ अनुसार चाहिँ 2700 रुपियाँ बाक्सामा मैले यतिखेर आजको दिनमा अन्डा बेचिराखेको छु होइन।
हजुर हजुर।
अब 2700 रुपियाँ बाक्सा भने चाहिँ मैले विशेष गरी होलसेललाई नै दिन्छु सर। अब यो मैले त्यो प्रति गोटा भन्दा पनि खुद्रा बेच्नलाई चाहिँ दिँदैन।
ए खुद्रामा दिनुहुन्न, अलिकति पनि जाँदैन?
हजुर, अब कोही फर्ममै आउनुहुन्छ भने त अब उहाँहरूलाई रित्तो हात फर्काउने कुरो भएन। अब मेरो यहीँ स्थानीय उत्पादन भएको कारणले होइन भनेदेखि चाहिँ प्रायः आउनु पनि हुन्न, लगभग लगभग उस्तै पर्न जान्छ। किनभने होलसेललाई र खुद्रालाई त दुइटै मैले कारोबार गरेँ भने त होलसेललाई दिएर फाइदा के।
अनि होलसेलको मूल्यमा तपाईँ आफै बजारीकरण गर्नुहुन्छ कि कोही एजेन्ट मार्फत जान्छ बजार?
अब यहाँ चाहिँ म आफैले डेलिभरी गर्छु सर, म आफै डेलिभरी गर्छु।
आफै लानुहुन्छ, पसल पसलमा आफै पुर्याउनुहुन्छ?
हजुर हजुर। अब त्यो जुन होलसेल पसलहरू छन्, होलसेल पसलमा चाहिँ मैले लगेर उहाँहरूले अर्डर गर्नुहुन्छ, ल मलाई यति बाक्सा यति बाक्सा भन्नुहुन्छ, ठ्याक ठ्याक म टाइममा पुर्याइदिन्छु। बाहिरबाट त यो त्यसरी आउँदैन, उहाँहरूको चाहिँ अन्डा सिद्धिने बित्तिकै कस्टमर त्यहाँ वेट गरिरहनु भएको छ, ल सर अन्डा तुरुन्तै पुग्यो, मिनटमा त्यहाँ पुग्छ। त्यो सुविधा चाहिँ यहाँबाट पाउँछन् लोकल बजारबाट, भने बाहिरबाट आउनु पऱ्यो भने त्यो सम्भावना छैन। त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट छ।
कसरी पुर्याउनुहुन्छ? आफ्नै गाडी छ अथवा अरूको गाडी मार्फत,
होइन, म गाडीसम्म पुगेको छैन, अहिले मेरो बाइक छ, बाइकमा हालेर म लिएर जान्छु।
बाइक मार्फत डेलिभरी गरिरहनु भएको छ?
हजुर, बाइक मार्फत एकचोटिमा 3 हजुर गरिरहेको छु।
एकचोटिमा कति लानुहुन्छ?
एकचोटि म 3 बाक्सा 3 पेटी लिएर जान्छु सर।
तपाईँले यो ठाउँमा यो व्यवसाय गर्दै गर्दाखेरि आएका चुनौतीहरू चाहिँ के के रहे? तपाईँ त आज एउटा सफल किसान हुनुहुन्छ यो क्षेत्रको, होइन?
हजुर,
तथापि अलिकति फर्केर हेर्दाखेरिका चुनौतीहरू अहिलेसम्म पनि तपाईँले सामना गर्नु परेका चिजहरू चाहिँ के के छन्?
मेन चाहिँ हामी हेलम्बुमा भएको कारणले गर्दाखेरि हेलम्बुलाई यो प्राकृतिक प्रकोपले चाहिँ अलिकति असर पारिराखेकै छ। कहिले बाढी, कहिले भूकम्प, कहिले के, त्यसले गर्दाखेरि हाम्रो मेन पहिला सबभन्दा पहिला बाटो बिग्रिने, बाटो बिग्रेपछि यसको लागि चाहिने आवश्यक कच्चा पदार्थ भनेको चाहिँ तपाईँको अब यो जुन दाना मेन ल्याउनु पर्दाखेरि बाहिरबाट दाना लिएर आउनु पर्ने, बाटो नहुने, कुखुरालाई दाना चाहिँ नखुवाउँदाखेरि त त्यो त एकदम नराम्रो हुने, खुवाउन नपाउँदाखेरि कुखुरा कराउने, यस्तो कारणले गर्दा जुन यो यहाँको चाहिँ भौगोलिक अवस्थाको कारणले गर्दा चाहिँ अलिकति गाह्रो हो होइन सर। अब रोगहरू यताउतिको कारणले चाहिँ रोग चाहिँ छैन यहाँ हेलम्बुमा, आजसम्म कुनै रोगले भेटेको छैनन् कुखुरालाई। अब बाटोको कारणले गर्दा अलिकति मैले चाहिँ बेला बेला समस्या चाहिँ भइरहेको छु सर।
अरू समस्याहरू छैनन्?
छैन सर। अब बर्खाको
बजार त ढुक्कै भइहाल्यो, बजारको समस्या भएन, मूल्य सोचे अनुसारको अब सङ्घले तोके अनुसारको भइहाल्यो।
हजुर हजुर
अरू अब कामदार पनि राख्नु भएको जस्तो देखिन्छ यहाँ, होइन? कतिजना हुनुहुन्छ?
हजुर 3 जना हुनुहुन्छ।
सहज रूपमा पाइन्छ कामदार
अब सहजै त त्यसलाई नभनौँ सर।
अथवा के छ?
अब बाहिर चाहिँ अब सबैजना विदेश जाने एउटा चाहिँ लहर चलिराखेको बेलामा अब चाहिँ एउटा मिनिमम स्यालेरीमा काम गर्नु पर्दाखेरि अब हामी धेरै पनि दिन नसक्ने होइन। अब मिनिमम स्यालेरीमा काम गर्नलाई चाहिँ पाउनलाई त्यति सजिलो छैन, तर उहाँहरूले चित्त बुझाएर कसरी हुन्छ अहिलेसम्मलाई चाहिँ राखेको छु।
अरू समस्याहरू केही छैन त्यसो भए।
हजुर, अरू त्यस्तो समस्या छैन सर। त्यो चाहिँ किनभने आफै खटिने होइन। अब चाहिँ हाम्रो जति यहाँ चाहिँ अब भाइहरू हुनुहुन्छ, काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको बराबर म खटेको हुन्छु होइन। केही समस्या भयो भने उहाँहरूले तुरुन्तै भनिहाल्नुहुन्छ, चाहे रातको 2 बजे किन नहोस् म 2 बजे पनि आइपुगेको हुन्छु होइन। फर्महरू नजिकै छन्, त्यो भएको कारणले अलिकति चुनौती कमै छन् सर।
अब तपाईँ जस्तो यहाँको एउटा सम्मानित किसानलाई यहाँको स्थानीय सरकारले अथवा प्रदेश सरकारले ज्ञान केन्द्र छ, अब भेटनरी होइन छ, के सरसहयोगहरू चाहिँ मिलेको छ तपाईँलाई अहिलेसम्म?
हजुर, अब आजसम्मकै कुरा गर्नुपर्दा चाहिँ मैले कहीँबाट केही पनि मैले भेटेको छैन सर।
यथार्थ कुरा बताउँदै हुनुहुन्छ।
यो एकदम यथार्थ कुरा, तपाईँले सोध्न सक्नुहुन्छ, म क्यामेरा अगाडि छु होइन। म अब चाहिँ उहाँहरूले दिनुभएको छैन, उहाँहरूलाई नै त्यो फिलिङ भइहाल्छ।
दर्ता गरेरै चलाइएको फार्म हो,
एकदम दर्ता गरेर मैले ट्याक्स तिरेर हजुर एकदम हजुर छैन सर, त्यो चाहिँ छैन।
सबै ठाउँमा पुगेको छ रेकर्ड, तथापि तपाईँले कहीँबाट केही पाउनु भएको छैन,
अब बेला बेला चाहिँ खोइ यो सूचीकृत गर्न आउनु भनेर नि पालिकाले भनिरहेको हुन्थ्यो, त्यहाँ पनि गरेकै छु। अब यस्तो पनि भयो सर, अब मेरो चाहिँ म आफू बढी काममा चाहिँ व्यस्त हुन्छु, मलाई कहीँबाट कतैबाट ल्याएर चाहिँ यसो गरौँला उसो गरौँला मलाई छैन होइन सर। म आफै त्यो खट्ने काममा भएको कारणले गर्दा त्यताको मलाई त्यति ध्यान पनि हुँदैन सर, उनीहरूको पनि दोष होइन।
खोजेर आएर कसैले दिनेवाला छैन।
खोजेर अब उनीहरू आउने कुरो भएन, म पनि ल लिएँ नि त। अब एकचोटि दुईचोटि मैले चाहिँ अब समस्या राखिसकेपछि त्यसको सुनवाई हुँदैन भने म दोस्रोचोटि जान्न सर। मेरो बानी यो चाहिँ अलिक नराम्रो छ।
सबै ठाउँमा पुग्नुभयो पुग्न चाहिँ?
हजुर, म सबै ठाउँमा भन्दा पनि अब पालिकाको मान्छे, पालिकासम्म पुगेँ, त्यहाँभन्दा पछि म अन्त गएको छैन सर, नगएको कुरा
भनेपछि अनुदानको कुरै छोडिदिउँ, अरू सरसहयोग पनि केही पनि आएको छैन।
छैन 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 सर, छैन। आजसम्म मैले कुनै पनि 1 रुपियाँ सहयोग कहीँबाट ल्याएको छैन, नलिएको कुरा।
तपाईँ जस्तो अब विदेशबाट फर्केर आएको युवा, गाउँमै केही गर्छु भनेर लागेको युवा होइन, एउटा उदाहरणीय व्यक्तित्व, पालिकालाई आत्मनिर्भर बनाउनु भएको छ अन्डामा, कमसेकम बाहिरको अन्डा यहाँका नागरिकले खानु परेको छैन, यहीँको उत्पादनले थेगिराखेको छ भने तपाईँ जस्तो मान्छेलाई पनि केही सहयोग चाहिँ मिलेको छैन।
हजुर हजुर छैन सर, अब आजसम्म मैले कुनै सहयोग पाएको छैन। त्यता लाग्दाखेरि पनि निराश हुनुपर्ने स्थिति आयो, किनभने त्यता गयो कुरा गर्दाखेरि अब त्यो चाहिँ अब हुन्छ नाइ नभनिदिने, नआइदिने होइन, नगरिदिने त्यो हो नि। अनि गाउँमा चाहिँ के एक खालको हल्ला चाहिँ जाने, फलानुले चाहिँ दुनियाँ पाएको होला होइन, यति अनुदान ल्याएको होला, उति अनुदान ल्याएको होला, त्यस्तो कुराहरू चाहिँ बिचरा उहाँहरूको लाग्दो रहेछ कि। किनभने एउटा चाहिँ थोरै दुई चारवटा कुखुरा, दुई चारवटा बाख्रा पाल्नेहरूले नि लाखौँ चाहिँ अनुदानहरू ल्याएको उदाहरणहरू पनि छ फेरि हामीसित होइन, त्यस्तो छ। अब त्यसमा चाहिँ अब हामीले अब पाएको छैन, तैपनि उहाँहरूले भनिदिनुहुन्छ, तैपनि गर्व लाग्छ।
फलानुले यति अनुदान ल्याएर फार्म यत्रो बनायो भन्ने गुनासो अथवा चाहिँ त्यो खालको एउटा जिज्ञासा अथवा कुरा काट्ने माध्यम चाहिँ बन्छ, एकअर्कामा चिया खाँदाखेरि गफ गर्छन्,
ओ चाहिँ बन्छ बन्छ एकदमै त्यो चाहिँ। हजुर, त्यो चाहिँ एउटा छलफलको विषय चाहिँ बन्दो रहेछ।
तर यथार्थमा त्यो छैन।
आजसम्म मैले छैन सर, 1 रुपियाँ कहीँबाट ल्याएको छैन।
के भन्नुहुन्छ त तपाईँ जस्तो मान्छे यसरी लागि परिरहनु भएको छ, हामीलाई त अत्यन्तै खुसी लागिरहेछ तपाईँ जस्तो युवालाई यहाँनिर यो अवस्थामा देख्दै गर्दा। हामी त विभिन्न ठाउँमा पुगिरहेका हुन्छौँ होइन, अब धेरै धेरै वृद्ध मान्छेहरू अहिले कृषि पेसामा हुनुहुन्छ बढी जसो, तपाईँ जस्तो युवालाई यहाँ देख्नु नै ठुलो कुरा हो, सफल पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
फेरि के लाग्छ तपाईँलाई, सरकारलाई के भन्नुहुन्छ तपाईँ?
अब मेरो चाहिँ सरकारलाई म एउटा चाहिँ भुइँ मान्छे होइन सर, एउटा किसान। अब किसान भने त अब खास नेपालमा त कुकुर पाल्नेको चाहिँ मान्यता हो नि, अब चाहिँ यो यस्तो चाहिँ पेसा गर्नेको चाहिँ मान्यता कम भएको ठाउँ भयो होइन। अब त्यस्तो देशमा बसेर पनि अझ म चाहिँ आफूमा गर्व पनि गर्छु र सरकारलाई, स्थानीय सरकारलाई चाहिँ के भन्छु भनेदेखि तपाईँहरूले दिने अनुदान होइन, तपाईँहरूले दिने अनुदान फिल्डमा जानुहोस्, उसले चाहिँ कति चाहिँ उत्पादन गर्छ, उसले कतिलाई रोजगारी दिन सकेको छ, उसको निरन्तरता छ कि छैन, कति वर्षदेखि छ, सबै कुराहरू ब्याकग्राउन्ड हेरेर त्यसरी दिनुभयो भने हामीले तिरेका करहरू होइन, हाम्रा चाहिँ हामीले चाहिँ खाना छोडेर पनि तिरेका करहरूको चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग हुन्थ्यो। अनुगमन गर्दै 2-3 सालमा चाहिँ अनुगमन गर्दै गर्दै त्यसलाई बरु किस्ताबन्दीमा दिनुहोस्, उसले कति काम गर्यो चाहिँ त्यो एउटा चाहिँ क्राइटेरियाभित्र बसेर काम गरेको छ कि छैन भनेर चाहिँ सरकारले चाहिँ त्यो खालको बनायो भने एउटा किसानले चाहिँ अनुदान पाउँथ्यो र किसानहरू उत्साहित हुन्थे चाहिँ म त्यो भन्न चाहन्छु।
तपाईँको यो 10,000 लेयर्स कुखुरा चाहिँ ठाउँ ठाउँमा छ होइन, जम्मा 4वटा खोर छ तपाईँको, कहाँ कहाँ छ खोरहरू?
हजुर मेरो हजुर सर, हजुर एक चाहिँ यहीँ भइहाल्यो होइन सर। अहिले जुन हामी जहाँ अन्तर्वार्ता लिइरहेको छौँ यहाँ हाम्रो चाहिँ 4000 यहाँ छ, 4000 हाम्रो महाङ्काल भन्ने ठाउँमा छ, 8000 भयो, 2000 चाहिँ हाम्रो मेलम्ची त्यहाँ छ सर।
किन फरक फरक ठाउँमा राख्नुभयो?
यो चाहिँ यो जुन एउटा जैविक सुरक्षा भनौँ, अर्थात् चाहिँ यो आउने समस्याहरू हुन्छ नि सर। अब यो सास भएको चिज हो, विभिन्न रोगहरू हजुरहरूले सुनिराख्नुभएकै छ, अब बर्ड फ्लू मेन हो, यस्तो रोगहरू आउँदाखेरि चाहिँ कुनै एउटा खोरलाई, कुनै एउटा फर्मलाई भेटायो भने अन्त त मेरो जोगिनी भए, म त बाँच्ने भएँ, मेरो परिवार त बाँच्ने भयो होइन, केही नरोकिने भए होला, दुःख सुख आफ्नो ठाउँमा छ, जस निरन्तर चल्न मलाई सजिलो हुन्छ भनेर मैले फरक फरक ठाउँमा चाहिँ गरेँ र आखिर अरूले गर्नु पर्दैन, यसरी गर्दा राम्रो।
अहिलेसम्म कति लगानी गर्नुभयो तपाईँले?
अहिलेसम्मको लगानी भन्नुपर्दा 100 कुखुरा बराबर यसको 1 लाख लगानी हो सर, अन्डा पार्ने बेलासम्म है। 100 कुखुरा बराबर 1 लाख लगानी भनेपछि अहिले 10,000 कुखुरा भन्दाखेरि झन्डै झन्डै म करोडको हाराहारीमा छु सर लगानीमा।
1 करोड लगानी गर्नुभएको छ।
हजुर,
संरचनामा अथवा यी कुखुराका खोरहरूमा मात्रै कति लगानी भयो होला?
अब कुखुराकै खोरहरूमा मात्रै भन्दाखेरि चाहिँ अब यसको क्यालकुलेसनै गर्नुपर्ने हुन्छ सर होइन।
अनुमान भनिदिउँ ल, 4 ठाउँमा तपाईँको खोर छ,
हजुर, अब 4 ठाउँमा हुँदाखेरि 32-40 लाख रुपियाँ चाहिँ मेरो 40देखि 50को हाराहारीमा लगानी छ सर, खोरमै सकिया छ त्यति।
खोरैमा सकिया छ त्यति चाहिँ। तीबाहेक अब कुखुरा अन्य विभिन्न औषधिदेखि लिएर हरेक कुराहरू गर्दाखेरि करोड पुग्यो।
हजुर हजुर, करोडमा चाहिँ छ सर। अहिले मैले आजको दिनमा चाहिँ यदि मेरो कुखुराहरू त्यसरी चाहिँ बेच्नु पऱ्यो, फार्महरूसँग बेच्नु पऱ्यो भने म करोडमा चाहिँ छु।
करोड आयो भने दिनुहुन्छ, तर दिनुहुन्न, तर दिनुहुन्न।
हजुर, अब त्यो चाहिँ म दिन्न, किनभने अब मेरो अब हातमुख जोड्ने होइन, अब 8-10 वर्षदेखि गरेको मैले सकुन्जेल म गर्छु सर। कृषिमा गर्वका साथ म यो काम गर्छु।
तपाईँको जस्तै गर्वका साथमा लेयर्स कुखुरा पालन गर्न चाहने अथवा विशेष गरेर चाहिँ अब अरूको अनुभव सुन्नुभन्दा पनि तपाईँ यसैमा सफल भएको हिसाबले चाहिँ जुन भूगोलबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, अहिले संसारको कुना कुनामा छरिएर रहनुभएका नेपाली दाजुभाइहरू हुनुहुन्छ, विशेष गरेर वैदेशिक रोजगारीमा जानुभएका युवा साथीहरू गाउँ फर्केर नेपाल फर्केर केही गर्ने सोचमा हुनुहुन्छ होला, उहाँहरूलाई एउटा सफल किसानका हिसाबले के भन्नुहुन्छ अन्तिममा?
हजुर हजुर,
सन्देश दिनु पर्यो हजुर, सुझाव दिनु पर्यो।
म चाहिँ अब यो मिडिया मार्फत, रेकर्ड खबर मार्फत हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीले चाहिँ कुनै पनि काम गर्दाखेरि सानो ठुलो हुँदैन। म पनि विदेशमा गएर आएको मान्छे, मलाई पनि थाहा छ अनुभव होइन। अब चाहिँ यहीँ पनि मैले काम गर्दाखेरि मैले नगरे होइन, म +2 मेजर इङ्ग्लिसबाट +2 गरे पनि छु होइन। सेफ्टी कोर्स गरेको छु मैले, इङ्ल्यान्डको कोर्स। यदि म जाने भने 1.5-2 लाख कमाउनु बाहिर गएँ भने म 2 लाख 3 लाख कमाउनु मलाई गाह्रो छैन। तर के भने मान्छेले भने फलानुले चाहिँ यत्रो पढाएको थियो, यस्तो थियो, यहाँ चाहिँ कुखुराको सुली सोरेर बस्छ, हेर फलानुको हालत कस्तो भनेर हिजो यही ठाउँमा भन्ने मेरा विरोधीहरूको अगाडि आज छाती फुलाएर एउटा सफल व्यवसाय, त्यही पनि कृषिमा जहाँ बढी चुनौती छ, त्यो पेसामा म यसरी लागेर हजुरहरूलाई चाहिँ मेरो यो चाहिँ अनुभव बताउन पाउँदाखेरि तपाईँहरूले जुनसुकै काम गर्नुहोस्, सानोबाट सुरु गर्नुहोस्। सानोबाट सुरु गरिसकेपछि हामी अवश्य सफल हुन्छौँ र निरन्तरता हुनु पर्यो पहिलो कुरा हो। उतार चढाव हुन्छ, कहिले भाउ घट्छ, कहिले भाउ बढ्छ, कहिले चाहिँ रोगहरू लाग्छन्, त्यसलाई चाहिँ हामीले निरन्तरता दिनु पर्यो। पहिलो कुरो निरन्तरता नै हुन्छ।
निरन्तरता हामीले दिन सक्यौँ भने हामी सफल हुन्छौँ र सफल भइसकेपछि अब चाहिँ यो ठाउँमा आइँदो रहेछ भन्ने चाहिँ म भन्छु। र सानो काममा चाहिँ सानो हुँदैन कुनै पनि, चाहे जुनसुकै होस्। हामी चाहिँ डिग्री गरेर अस्ट्रेलिया चाहिँ अमेरिका गएर चाहिँ कति चाहिँ घटिया काम हामीले गर्नुपर्छ भने नेपालमा बसेर यतिको काम गर्न पाउँदाखेरि मलाई खुसी छु। मलाई सम्झिनुहोस्, केही समस्या छ भने मलाई चाहिँ सोध्नुहोस्, म जस्ताको तस्तै बताइदिन्छु हजुरहरूलाई।
ल तपाईँको नम्बर पनि बताइदिनुहोस् ल अन्तिममा।
हजुर, मेरो नम्बर चाहिँ 9840 70 21 24, 9840 70 21 24।
यसमा सम्पर्क गरेर थप जानकारी दर्शकहरूले लिन चाहनुभयो भने सम्झन सक्नुहुन्छ। ल यति भन्दै हामी छोड्छौँ सर। तपाईँले आफ्नो अनुभवहरू चाहिँ खुलेर बताइदिनु भयो। तपाईँ एउटा सफल किसानका हिसाबले तपाईँसँग अन्तर्वार्ता गर्ने यो अवसर प्राप्त गऱ्यौँ। खुसी पनि लाग्यो तपाईँका अनुभव सुनेर। यो कार्य पक्कै पनि निरन्तर हुने नै छ। फेरि पनि तपाईँको यो व्यवसाय अझै बढेको फलेको फुलेको हेर्न हामी त आतुर छौँ होइन।
हजुर,
यो शुभकामना व्यक्त गर्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।
हस्, खोज्दै तपाईँ यहाँ आइपुग्नु भएकोमा रेकर्डेड खबर होइन, तपाईँलाई चाहिँ मेरो भित्री अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु सर।